एउटा वास्तविकता र मन छुने भनाई तपाईलाई सुरुमै राख्छु। रङ जाने कपडा र रङ बदल्ने मानिसहरूलाई, रङ बदल्ने व्यक्तिहरूलाई जीवनमा जति सक्दो छिटो टाढा नै पुर्याउनुहोस्। आफ्नो जीवनबाट सकेसम्म छिटो बिदा नै दिनुहोस्। नमस्कार, म हुँ मनोज धमला, म तपाई सँगसँगै छु। मलाई तपाईले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ र मेरो भिडियो कस्तो लागिराखेको छ तल कमेन्ट गर्न सक्नुहुन्छ। मैले तपाईलाई सुरुमै भने, रङ जाने कपडा र रङ बदल्ने व्यक्तिलाई, रङ बदल्ने मानिसलाई जीवनबाट जति सक्दो छिटो बिदा नै गर्नुहोस्। एकचोटि सम्झिनुहोस् त, रङ जाने कपडा जब तपाईसँग छ भने त्यो रङ जाने कपडाले तपाईसँग भएका अन्य कपडालाई पनि बिगार्ने गर्दछ। भनिन्छ नि, एउटा बोरामा एउटा आलु कुहियो भने त्यो सिङ्गो बोरा नै खतम हुन्छ, सिङ्गो बोराको आलु नै खतम हुन्छ भनेको जस्तै तपाईसँग भएको एउटा रङ जाने कपडाले तपाईसँग रहेको अन्य तपाईलाई असाध्यै मन परेका, असाध्यै राम्रो लागेका, अत्यन्तै महँगा लुगाहरू पनि के हुन्छ, त्यहाँ रङ मिसिएर त्यो कपडाहरू पनि, त्यो लुगा पनि के हुन्छ, खराब हुने गर्दछ। त्यसै गरी जब जीवनमा रङ बदल्ने व्यक्ति, रङ बदल्ने व्यक्ति भने के भने आफ्नो स्वार्थ अनुसार अरूलाई प्रयोग गर्ने व्यक्तिहरूबाट जीवनमा सकेसम्म टाढा नै बस्नुहोस्। जसले आफ्नो स्वार्थको लागि भरपूर अरूलाई प्रयोग गर्दछ त्यस्ता व्यक्तिका कारणले जीवनमा तपाईले धेरै दुःख पाउनुहुनेछ। तपाईसँग धन सम्पत्ति छ, सब चिज ऐस आराम छ, सुख सुविधा छ, तब ती मानिसहरू नजिक आएर भन्ने गर्छन्, तिमी त मेरो, तपाई त मेरो, त जस्तो त मेरो जीवनमा अरू को होला र, त बिना, तिमी बिना, तपाई बिना मेरो यो संसार के होला, ओहो म त कल्पना पनि गर्न सक्दिनँ, तिमी बिना यो संसार मेरो कस्तो होला, अन्धकार होला, हाय हाय भने जस्तो के। सुख हुँदाखेरि, सम्पन्न हुँदाखेरि हैन, त्यो मानिसको जीवनमा, तपाई हाम्रो जीवनमा सङ्कट नआउँदासम्म ती मानिसहरूले हामीलाई यसरी सपोर्ट गरेका हुन्छन्, यसरी माया गरेका हुन्छन्, यसरी आदर गरेका हुन्छन्, यसरी सत्कार गरेका हुन्छन्, यसरी विश्वास गरेका हुन्छन्, यसरी हामीप्रति भरोसा गरेको जस्तो नाटक गर्छन्। जब हाम्रो जीवनमा छेस्रिक्क सानो समस्या आओस् त, सानो समस्यासँग हामीले लड्नुपर्ने समय होस् त, सानो अभावसँग हामीले गुज्रिनुपर्ने समय होस् त, हामीलाई कसैको सहयोग चाहिने अवस्था होस् त, तब त्यति बेला ती व्यक्तिहरू विभिन्न बहाना बनाएर तपाई हाम्रो जीवनबाट नचिनेको जसरी हिजो गाला जोड्न आउने मानिसहरू आज पराए झैँ एउटा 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 बहाना बनाएर ती व्यक्तिहरू हाम्रो जीवनबाट टाढा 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 बनिरहेका हुन्छन्। मैले त्यसै भनिरहेको छैन मन, जीवनमा सबै व्यक्तिहरू भनेको बलेको आगो मात्र ताप्ने हो। आज तपाई सम्पन्न हुनुहोस्, तपाईको अगाडि पछाडि तपाईको जय जयकार गर्ने व्यक्तिहरू संसारमा प्रशस्तै मात्रामा भेटिन्छ। तपाई जीवनमा अलिकति दुःख पाउनुहोस् त, अलिकति समस्यासँग लड्नुपर्ने, जुझ्नुपर्ने, अभावसँग गुज्रिनुपर्ने समय आओस् त, तब ती व्यक्तिहरू हाम्रो जीवनमा भेटिँदैन, कदापि भेटिँदैन। फेरि यसको अर्थ यो संसारमा सबै मान्छे स्वार्थी छ पनि भन्दिनँ म। केही पर्सेन्टलाई नगण्य मात्रामा केही व्यक्तिहरूलाई छोडेर हेर्ने हो भने अधिकांश मानिसहरूको सोच र स्वभाव यही हुन्छ र यही नै हामीले वरपर देखिरहेका हुन्छौँ। त्यसकारणले म तपाईँलाई फेरि पनि के भन्छु भने रङ जाने कपडा र रङ बदल्ने व्यक्तिहरू, स्पेसल रङ बदल्ने व्यक्तिहरूबाट जीवनमा सकेसम्म टाढा नै बस्नुहोस्। आफ्ना स्वार्थ परिपूर्ति गर्नको लागि तपाईलाई हमेसा उनीहरूले प्रयोग गरिरहेका हुन्छन्। जब स्वार्थ पुरा हुन्छ तब ती व्यक्तिहरू गुगलमा खोजे पनि भेटिँदैन। हेर्नुहोस् है, आजको कुरा तपाईलाई कस्तो लाग्यो? यस्ता व्यक्तिहरू तपाईको जीवनमा छन् कि छैनन्? हिजो तपाई सम्पन्न हुँदाखेरि तपाईको हाई हाई गर्ने, तपाईको जय जयकार गर्ने व्यक्तिहरू, आफन्तहरू, साथीहरू आज तपाईको जीवनमा तपाईलाई दुःख पर्दा तिनीहरूले तपाईलाई सहयोग गरे कि गरेनन्? यसो मनन गर्नुहोस् त, यसो सोच्नुहोस् त। यो जिम्मा तपाईलाई दिएँ, र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। म तपाईँ सँगसँगै छु। क्यामेरामा सन्दीप इटनी भाइलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म मनोज धमला यो बन्द कोठाबाट बिदा हुने अनुमति माग्छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूले आफूलाई प्रेम गर्नुहोस्। जबसम्म तपाईँ आफूले आफूलाई प्रेम गर्न सक्नुहुन्न तब कसैको पनि तपाईँले न त दुःखलाई महसुस गर्न सक्नुहुन्छ, न त कसैको आँखाको आँसु पुछ्न सक्नुहुन्छ। आजलाई बिदा भएँ। नमस्कार।